बाटो धराप छ यार है। आम्मामामा। यस्तो बाटो हामी सरप्राइज हिँड्ने चाहिँ हेर्नुहोस् है। Oh my God. यो बाटो त
यो बाटो आएको खुट्टै गल्यो हेर्दै, उताकोबाट आउँदा गलेको थिएन यार, यो बाटो चाहिँ झ्याउ लाग्यो।
गाह्रो छ हौ यो, रिसिङ भन्दा नि डेन्जरस बाटो होइन सिस्टम? हेर्नुहोस् त।
दाइ, भिची भिची गरेर खुट्टै यार रन्किसक्यो मान्छे।
आम्मा हो। ठाउँ ठाउँमा के फेरि।
हेर्नु नि यहीँबाट।
उतै अगाडि अब हेर्नुहोस् है, यस्तो छ।
गर्मी कस्तो।
झ्याम्म बाटो त ए, ठाउँ ठाउँमा पहिरो गएछ त नि। ओ my God. हो, तम्घास सरप्राइज। यो पिच आयो फेरि, याहो।
कति एक सेकेन्डको लागि, 2 सेकेन्डको लागि।
पिच होइन, ग्राभल रहेछ यार।
यो के रे? अब हो कि होइन, सायद छोटो।
कहाँ सुनकोसी हुन्छ मलाई यो।
ल ल, हेलो।
कस्तो पुल है, आमामामा।
खोलाको छेउमा गएर हग्दिनु पर्छ। दाइ, नखिच्नु न फेरि।
यहाँ तिमी जति पनि हग्ने कुरा नगर्नु।
त्यो तपाईँ त भाइरल गराउनु भयो मलाई त।
एक, दुई, तिन, तिनवटा पुल यार, खालि हग्छु भन्छ तिमी मलाई यार।
त्यो भात आएदेखिबाट यस्तो भएको।
आमा, तम्घास सरप्राइज जाँदाखेरि यस्तो देखियो ल, तिनवटा पुल, झोलुङ्गे पुल। हेलो, नमस्ते, स्वागत छ सम्पूर्ण साथीभाइलाई आयुष स्टेसनको अर्को नयाँ भ्लगमा। हामी चाहिँ के गरियो भन्दाखेरि तम्घास सरप्राइज हानेर आयो सिस्टम र म। अनि आज चाहिँ हाम्रो ठ्याक्क एक राउन्ड एउटा रोटी पाक्ने भयो। हामी जाँदाखेरि चाहिँ बागलुङको बाटो गएको थियौँ। बागलुङको बाटो अफ रोड भए पनि त्यो चाहिँ अलिकति नजिक रहेछ तम्घास जानको लागि। अब पोखराको साथीहरू होइन, अब मोगलिनको साथीहरू, डुम्रे तनहुँको साथीहरू चाहिँ तम्घास जानु छ भने चाहिँ बागलुङको बाटो जानुहोस्, किनकि त्यो बाटो नजिक पर्छ। योभन्दा अगाडिको भ्लगमा गएर हेर्नुहोस् त्यहाँको बाटो कस्तो छ, के छ होइन। सानो गाडी चाहिँ नलैजानुहोस्, ठुलो गाडी लैजानुहोस्, जिप टाइपको गाडी लिएर जानुहोस्, त्यो बाटो सजिलो हुन्छ। अनि अहिले सरप्राइज दिइसक्यौँ हामीले तम्घासमा। तम्घास मेरो पनि अनि सिस्टमको पनि फर्स्ट टाइम थियो। मैले चाहिँ तम्घास सिस्टम टुर्स एन्ड ट्राभल्स लिएर आएको हो, होइन बाप्स?
यस।
अनि फर्किँदा चाहिँ हामी अब हेरौँ न त नयाँ बाटो भनेर मिर्मीको बाटो फर्किँदै थियौँ। मिर्मीको बाटो आमामामा, ठाउँ ठाउँमा पहिरो गएको होइन।
रिडी र मिर्मी।
रिडी हुँदै आउँदाखेरि चाहिँ बाटो बाटो धेरै म्याक्सिमम् पहिरो गएको। बर्खायाममा चाहिँ अलिकति डेन्जरै रहेछ यो बाटो होइन। हुन त अधिकांश नेपालको बाटोहरू बर्खायाममा डेन्जरै हुने गर्दछ, तर यो पनि त्यस्तै डेन्जरै रहेछ। ठाउँ ठाउँमा पहिरो गएको, ढुङ्गाहरू खस्ने त्यो टाइपको। अहिले हामी कहाँ आइपुग्यौँ थाहा छैन। अब जे होस्, बिस्तारै गर न भाइ। अनि सरप्राइज ठिकै भयो, त्योभन्दा पनि अब तम्घास सरप्राइजमा हामीलाई रिसिङको चाहिँ बेसी याद आयो, किनकि रिसिङको भाइब्स आइराखेको थियो त्यो टाइपको। अनि सिस्टमले चाहिँ लास्टै हँसायो। ए, अब यहाँ हामी मिर्मी गल्याङ के हो, पूर्ति घाट रे।
पूर्ति घाट बागलुङ रे।
पूर्ति घाट यता गयो भने त पूर्ति घाट हो जस्तो लाग्यो।
हामी यता दायाँ जानु पर्यो।
बागलुङ रुद्रमे सोध न, सोध।
सोधौँ।
सोध न, कहाँ रिक्स लिने?
मिर्मी।
किनभने
किन बोर्डमै छ नि दाइ।
अघि सरप्राइज जाँदाखेरि दुईचोटि बिग्रिएर ऊ भइसक्यो यार।
त्यो त अब बोर्डै नभएर हो नि त दाइ यार।
अनि हामी दुईचोटि चाहिँ बाटो बिगाएर होइन, कहाँ कहाँ पुग्यो, खोलाको किनारमा नि पुग्यो।
एकचोटि त त्यो बाबुरामले गर्दा हो।
अँ, बाबुरामले गर्दाखेरि खोलाको तिरमा पुर्याइदियो।
कहाँ गिटी बाल खाने।
अर्कोचोटि फेरि ऊ आफै जान्ने भएर उता लिएर गइदियो। होइन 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 भन्दै थिएँ। बाटो चाहिँ अब चाहिँ पिच सलल्ल आयो जस्तो छ है।
अघि त त्यो बहिनीले यस्तो के दाइ, त्यो हर्न बजेछ भन्दाखेरि अँ सुनेछ भने, फोनबाटै सुनेको रहेछ, के थाहा त नि मलाई।
लास्टै हँसाइदियो होइन।
अनि dam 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 dam.
Dam.
Dam dam dam.
ओए, मिर्मीको ड्याम कहाँ हो त्यो ड्याम देखिने?
त्यही त होला।
तलबाट हो?
यहाँबाट पनि देखेछ कि।
अब कहाँबाट हो त त्यो? त्यहीँ पुगिन्छ होला नि त हामी अहिले।
अहिले त यहीँबाट देखेको छ कि र तलै अब कस्तो के त्यो।
एक डाइभ हानिदिनु त्यहाँ होइन।
त्यो के अरे त्यो।
अनि त्यो बहिनीले चाहिँ, बहिनी हर्न सुनेछ हाम्रो भनेर सोध्यौँ हामीले। हजुर दाइ सुनेछु भन्यौँ, सुनेछु भनेपछि त हामी त अगाडि जानु पऱ्यो।
अगाडि गइसक्यो, अगाडि गइसक्यो, 1.5 किलोमिटर गइसक्यो यार। अह बाटोमा निक्लेको मान्छे भेट्दै भेट्दैन। ए बहिनी सुनेछौ भनेको त अँ दाइ सुनेछु रे, कहाँ सुनेछौ भने त फोनमा सुनेछु रे। यसकी फोनमा हरन सुनेछु भनेर लगाइदिएर यार। ए 1.5 किलोमिटर तल यार त्यो अफ रोड मारो भाइ मारो मुझे भनेर
आफै आफैलाई भाइ मारो भाइ मारो मुझे मारो भन्न मन लाग्थ्यो, के गरौँ है, यस्तो हँसाइदियो यार।
तनाव भयो होइन। त्यसपछि फेरि त्यो फर्कियौँ, फर्किएर फेरि सरप्राइज दामी भयो।
धन्न तपाईँलाई कालो नागले डसेन अब।
अँ सर्प पनि देखियो होइन। मिर्मीको बाटो चाहिँ ल यस्तो छ है।
बवाल छ कि तर
जे होस् तम्घास सरप्राइज चाहिँ फर्स्ट टाइम हान्ने हो। सिस्टम टुर्स एन्ड ट्राभल्सको पनि फर्स्ट टाइमै तम्घास, मेरो पनि फर्स्ट टाइम। अब फर्किँदाखेरि चाहिँ हामी टक्क मिर्मी हुँदै स्याङ्जा वालिङ गल्याङ हुँदै होइन टक्क जान्छौँ।
वालिङ गल्याङ हुँदै होइन। अब यहाँ एक सिस्टम हान्नुपर्छ त्यहाँ होइन, यो भ्यू हेर्दै कि दाइ।
ए आयो ऊ मिर्मीको ड्याम होइन। मिर्मीको ड्याम चाहिँ कहाँ, हामी त्यहीँ तलबाट जाने होला नि त होइन र भाइ?
अँ त्यही तलबाट जाने हो, मिर्मी नै यही हो।
अनि बाटो चाहिँ ए मिर्मी नै यही हो।
अँ
त्यो पनि म मिर्मी नै मेरो फर्स्ट टाइम हो। यो एरियै फर्स्ट टाइम हो कि। रेडीमा चाहिँ अब त्यो पुरा तिनवटा झोलिङ्गे पुल एकै ठाउँमा पनि देखियो। बाटो चाहिँ यस्तो पिच छ यार, एकैछिन जिस्का जस्तो गर्छ पिचले यार, एकैछिन पछि हराइजान्छ यार। के हो के हो यार यो पिच पनि यार।
नेपालमा
बिहान हामी 5 बजेदेखि यात्रा गरेको हो।
अझ पनि 4 वर्ष जति त दाइ यो अफरोड गाडी नै लिएर हिँड्नुपर्छ कि।
अँ है,
हेर्नु न अब यो बन्ला त
किन मैले त किन लिनु पर्यो, तिम्रो गाडी नै मेरो त हो नि भाइ।
तपाईँहरू त परेन, त्यो पनि अरूहरूको लागि पनि। तर अब पोखरामा अब यसो चाहियो भने त अब यस्तो अब सम्झिनु पऱ्यो नि त हामीलाई होइन।
System tours and travels system टक्क 98 660 082 50।
अँ
यस्तो नि त
कन्ठै रहेछ नम्बर त।
अब के हो सिमाना?
5 5 60 20 181 हो नि तपाईँको फेरि थाहा लानु पऱ्यो।
560 20 181 कालीगण्डकी गाउँपालिका।
ल वाउ, यहाँ हो नि त लिनु पर्ने त दाइ।
ल ल हो यहाँ रोकौँ त एकछिन।
एकछिन रोकेर एउटा यसो इन्टरडक्स हानिदिउँ न त है।
ल ल सर अब हामी ए ल कालीगण्डकी त होला होइन। मिर्मीको ड्याम आइपुग्यो हामी चाहिँ। सररै यस्तो छ हेर्नु, कालीगण्डकी त हो नि होइन सिस्टम यो।
हो
ऊ कालै भएर बगिरहेछ होइन कलाएर। यस्तो छ यहाँको नजारा चाहिँ। ए सरर खोला बगिरहेछ टक्क लाएर। मिर्मी औ माथि मन्दिर हो कि के होला सायद है। यता यो ड्याम हाइड्रो पावर। अब हामी यहाँबाट चाहिँ टक्क लाएर मिर्मी बजारमा एकछिन बिसाउँछौँ थकाइ, त्यसपछि फेरि हामी पोखराको लागि प्रस्थान हुन्छौँ। फर्स्ट टाइम हो सिस्टम टुर्स एन्ड ट्राभल्सको साथमा टक्क लाएर फर्स्ट टाइम हो मेरो चाहिँ। सिस्टमको पनि फर्स्ट टाइम हो। तिमी यहाँ पनि फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो यार।
फर्स्ट टाइमै हो।
नमस्ते गर, ए नमस्ते गर भन्ने रहेछ नि त दाइ।
बुहारी झार होइन नि त यार भाइ,
बुहारी झन् नबुझ्नु, म त नमस्ते गर भनेको।
नमस्तेवाला झार होइन नि त त्यो। सिस्टम टुर्स एन्ड ट्राभल्सले लगातार मसँग यही महिना मात्रै तिनवटा सरप्राइज हान्यो, कावासोती, रिसिङ अनि तमघास। ल अब चाहिँ हामी
लाग्छौँ है।
लाग्छौँ। ड्याम यही रहेछ होइन, मैले पनि फर्स्ट टाइम देखेको हो। दामी लाग्यो जे होस् ठाउँ।
आइपुग्यो नि त हामी त।
ल
ए ड्याम त बल्ल यता रहेछ त दाइ,
ए हामी त यो बाटो जाने रहेछौँ नि त गाइज।
दामी रहेछ यार है।
ओ नेपाल विद्युत प्राधिकरण हाइड्रो पावर।
ए बवाल रहेछ नि त ड्याम त है।
हो यार फर्स्ट टाइम हो यार मेरो है।
राम्रो रहेछ दाइ।
ट्याक्क लाएर च्याप्प लाएर ल
रुख हेर्नु न कस्तो दामी रहेछ कि।
दामी यार।
भन्दा हामीलाई फर्स्ट टाइम देख्नेलाई दामी नै लाग्ने भयो होइन, त्यो हो नि त कुरो त।
यो सर्टकट बाटो रहेछ दाइ यो।
सर्टकट अहिले बन्द होला नि त यार। यहाँ यसरी थुनेर है।
ए होइन दाइ, पानी बढेको बेलामा माथिको बाटो युज गर्ने होला।
होला, केही होला।
माथि बाटो हेर्नु त,
ए यस्तो छ,
टेम्पो पनि चल्दो रहेछ।
अटो आउँदो रहेछ त यार, टेम्पो अटो
काली गण्डकी र कुन मिक्स छ दाइ उता? म उसो हो क्या।
के छ यार, मलाई पनि ठ्याक्कै थाहा छैन है। ल कमेन्टमा लेखिदिनु होला कसैलाई थाहा छ भने के के मिक्स भएको नदी हो यो है। मलाई चाहिँ त्यति थाहा छैन।
होइन यो अर्कै हो, यो अर्कै हो कि हेर्नु न।
दुईवटा मिक्स भएको त यही होइन,
काली गण्डकी र
काली र के होला अब। यार पानी कालो र निलो छ यार।
रामदी,
रामदी, रामदी त काली गण्डकी नै भयो नि।
रामदी भनेको नि काली गण्डकी हो। काली अब रामदी त उता हो नि त दाइ होइन, ए काली गण्डकी जान्छ कि।
कता?
यो खोला कस्तो नाम नआएको यार मलाई यार।
मिर्मी खोला त होला
होइन
के हो?
मिर्मी होइन, कस्तो छुट्टेको के हेर्नु न, दामी देखेको कि छुट्टेको है।
पानी छुट्टेको के यार, अलि हाम्रो भेटेन क्या, पानीको कलरै छुट्टेछ क्या त्यहाँ।
यहाँ उहाँहरूलाई सोधौँ न एकचोटि।
सोधौँ न कुन कुन नदीको मिक्स हो भनेर होइन। त यहाँ कुन कुन नदी मिक्स हो यो? मादी? ए आँधी खोला, ए आँधी खोला, हस् thank you. आँधी खोला र काली गण्डकी मिक्स रहेछ ल।
आदि खोला रहेछ कि।
निलो आँधी खोला, कालो आँधी खोला र काली गण्डकीको सम्मिश्रणमा उत्पादन भएको यो
ए स्याङ्जा आदि खोला गीतै छ नि त, आदि खोला उहिरेर आयो भन्ने,
आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
भन्ने गीतै छ त अनि त यहाँ।
यसो भक्क आउँछ है अलिअलि। ल अब हामी मिर्मी बजार पुगिन्छ। ल मिर्मी हाइड्रो पावर
यहाँबाट जिरो कति पर्छ?
के छ यार। ल यहाँबाट हेर्नुहोस् नजारा मिर्मी हाइड्रो पावरको, आँधी खोला काली गण्डकी सम्मिश्रण टक्क लाएर। ल हामी तम्घास सरप्राइज हानेर फर्किँदाखेरि यो बाटो फर्क्यौँ, ठ्याक्कै एउटा रोटी पाक्ने भयो आज पोखरा पुग्दाखेरि। यस्तो छ पानी त उ त्यहाँ क्या छुट्टिएको थियो क्या सम्मिश्रण भएको ठाउँमा। यस्तो छ, जे होस् रमाइलो लाग्यो हामीलाई चाहिँ। अब पानी दिउँ न एउटा बबाल यार, तिमीलाई कस्तो लाग्यो?
ब्रो कस्तो लाग्यो त नि? ब्रो मलाई त बब्बाल लाग्यो।
बबाल लाग्यो।
रामदी खोला र ठ्याक्क त्रिशुली के अरे काली गण्डकी ठ्याक्क जोडेर पुरै ड्याम हेर्नु आवाज
हामी त्यही बाटो आएको हो र होइन होला, त्यो बाटो उता जाने होला हो कि?
त्यही बाटो हो। लो
हामी यताबाट आएको मुनि मुनि, हामी यताबाट मुनि मुनि आएको हो कि?
अलि ए अँ
त्यो बाटो होइन, त्यो बाटो तम्घास जाने बाटो होला क्या, त्यो बाटो चाहिँ तम्घास जान्छ होला क्या।
ए होला होला दाइ है, यताको बाटो मिल्नु सही भन्नु you're right.
हामी तलको बाटो आएको। ल चटपट अब खाने हो कि फटाफट।
हामी जाने बाटो यही त होला नि होइन? जाने बाटो यही होला होइन पारीको?
ल दिदी अब बनाउनुहोस् झटपट चटपट खाइदिन्छौँ हामी फटफट होइन सिस्टम।
यस यस
त्यो सिसा चाहिँ राम्रोसँग पुछाएर अगाडिको भ्यू नै राम्रो देखिएन यार भाइ यार है।
ए हवस्
ल
न त पुसेन भने यसो अलिकति त्यो तल नकाट्नु ल।
क्लियर गर न यार भाइ यार।
उहाँले चाहिँ तिमीलाई बमिट आउँछ घरमा के के
अब चटपट सटपट खाने अनि लाग्ने।
लास्टै रहेछ यार बाटो त यार।
मिर्मीबाट जिरो जाने बाटो चाहिँ अलि साँघुरो रहेछ, अनि बसहरू चाहिँ फेरि ठुल्ठुलै चल्ने होइन सिस्टम।
अँ त्यस्तै हाइवे रहेछ गाइस। अब चाहिँ बाटो साँघुरो होइन हाइवे रहेछ कि।
बाटो चाहिँ अब चाहिँ राम्रो बाटो यही। यहाँ पनि मेरो र सिस्टमको फर्स्ट टाइम हो। बाटो घुमाउरो साँघुरो तर राम्रो रहेछ। अब जिरो आइसकेपछि चाहिँ त्यहाँबाट हाइवे सुरु हुन्छ, सिद्धार्थ राजमार्ग। यो सरप्राइज हान्दाखेरि आज नौलो ठाउँ घुम्न चाहिँ पाइयो, तमघास, यता मिर्मी अनि रेडी, छत्रगञ्ज, विभिन्न ठाउँहरू गुल्मीको, अनि यता स्याङ्जाको, यता बागलुङतिरबाट, गलकोटतिरबाट होइन, रमाइलो रह्यो आज।
छत्रगञ्ज कि के अरे, छत्रगञ्ज।
अब हामी फर्किँदैछौँ के अरे ट्याक्क पोखरा पुगिन्जेलसम्म, स्टेसन गैरापाटन र मार्फा थकालीबाई स्टेसन पुगिन्जेलसम्म एक रोटी हानिन्छ हामीले सिस्टम टुर्स एन्ड ट्राभल्सबाट। यात्रा हाम्रो जारी छ। ल साँगुरो बाटो जङ्गलै जङ्गलको बिच बिच पार गरेर हामी चाहिँ यति बेला मिर्मीबाट 17 किलोमिटर पार गरेर जिरोमा आइयो। अब यो बाटो तपाईँ यता जानुभयो भने चाहिँ बुटोलतिर लाग्नुहुन्छ, पाल्पातिर लाग्नुहुन्छ है। अब माथि अब मिर्मी भइहाल्यो। हामी चाहिँ अब यी गल्याङ, वालिङ, स्याङ्जा हुँदै पोखराको लागि प्रस्थान गर्दैछौँ होइन।
आहा, बाटो झन् दामी रहेछ।
बाटो त बल्ल अब हाइवे निस्क्यो। बिहानदेखि हिँडेको हेर्नुहोस्, बिहान 5 बजीदेखि हिँडेको, अहिले 5 बज्यो, 12 घन्टा भयो। अझै हामीलाई 3-4 घन्टा त लाग्छ पोखरा पुग्नलाई, होइन सिस्टम?
लाग्छ दाइ।
सिस्टम टुर्स एन्ड ट्राभल्सले 5 बजेदेखि नन स्टप गाडी चलाइ छ। हामी जाँदाखेरि बागलुङ, गलकोट अनि के अरे त्यता हुँदा हुँदै त्यो बाटो गयो।
तमघास।
त्यो चाहिँ अफ रोड थियो, तर अफ रोड भए पनि एकदम सर्टकट, किनभने हामी यो बाटो आयो, यो बाटो आउँदाखेरि चाहिँ सजिलो, तर अलिकति अप्ठ्यारो लाग्यो हामीलाई है, लामो लाग्यो।
लामो, अलिकति लामो छ,
अप्ठ्यारो भन्दा नि सजिलो तर लामो लाग्यो।
लामो लाग्यो।
अनि सिस्टम टुर्स एन्ड ट्राभल्स चाहिँ यहाँ थाक्यो अरे। यहाँ चाहिँ काठे घर हो, काठै काठले बनेको छ यार यस्तो है, काठे घर बाई बगैँचा, मार्फा थकाली बाई स्टेसन भने जस्तो होइन।
बाई बगैँचा दामी हो, कफी
उसले चाहिँ कफी खाने रे होइन।
दामी हो।
काठै काठको यो सुम्रे खोला है यो भाइ, सुम्रे खोला होइन? ल सुम्रे खोला रहेछ होइन। सुम्रे खोलाको यो काठे घर बाई बगैँचामा सिस्टमले कफी खाएर चाहिँ एकदम फ्रेस हुने रे। आजको सरप्राइज बवालै बवाल भन्दा पनि, आजको सरप्राइज बवाल भन्दा पनि कस्तो भयो भन्दाखेरि एडभेन्चर भयो क्या।
सिनेमाहरू एडभेन्चर बवाल दामी
त्यो सिनहरू हेर्नु तपाईँलाई त्यो जाँदाखेरिको त्यो सिनहरू हेर्न चाहिँ मजा लाग्छ तमघाससम्मको। अनि फर्केर आइयो अनि पुरा बवाल मजा चाहिँ मजा भयो।
दामी हो नयाँ बाटोहरू अझै बन्दैछ त्यता।
अब कफी सफी खान्छ, खाइसकेपछि हामी ब्याक टु स्टेसन।
त्यो कफीको कता छ?
सायद अब भोलि बिहान इन्ड गर्छु होला यो भ्लग चाहिँ, किन भन्दाखेरि हामी अलि अबेरै पुग्छौँ पोखरा चाहिँ, भर्खर यहाँ आइपुगेछौँ होइन।
ए यता पो रहेछ।
सिस्टम सुम्रे खोला मैले सोधिसकेँ अघि नै, उता अर्को भाइलाई सोधेको थिएँ।
यो ठाउँ कुन ठाउँ नाम? सिमरे खोला।
ल काठे घर, तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने कफी सफी खानलाई पस्नु होला। यसो एम्बियन्सहरू बवाल छ, दामी लाग्यो यसो हेर्दाखेरि है, मजा लाग्यो।
हेलो दाइ, ठिक छ दाइ।
के छ? ल अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि चाहिँ हामी ब्याक टु पोखरा। म आफै सरप्राइज भयो, सरप्राइज दिने मान्छे होइन। भाइलाई यहाँ भेट्यो होइन, भाइ चाहिँ पोखरामा पहिला होइन सँगै थियो नि त, टक्क दाइ भन्दै आउँछ यार, यस्तो हेरेको त भाइ रहेछ यार होइन, खुसी लाग्यो। राम्रो गर्नुपर्छ है, एक वर्ष हुनुलाई होइन, खतरा गर्नुपर्छ।
हुन्छ दाइ। हजुर। हुन्छ।
टक्क मैले यहाँ हालेको छु होइन, अब हेर्नुपर्छ।
हुन्छ। ल ल।
ल ल हामी हिजो चाहिँ अलि अबेर आइपुग्यौँ तमघास सरप्राइज हानेर। अनि तमघासबाट त्यहाँ जाँदाखेरि चाहिँ हामीले धेरै एक राउन्डै हान्यो, एउटा रोटी नै बनायो होइन। तर यस्तो रमाइलो चाहिँ के भयो भन्दाखेरि यता हामी स्याङ्जाबाली हुँदै फर्किने बेलामा चाहिँ त्यहाँबाट बागलुङ, कुस्मा त्यो जोडिने त्यो निक्लिने कोरिडोरको बाटोहरू चाहिँ थुप्रै रहेछ, त्यो चाहिँ थाहा पाइयो। अनि मिर्मी ड्याम फर्स्ट टाइम देखियो। जे होस् तमघास सरप्राइज चाहिँ राम्रो रह्यो, घुम्नको लागि एकदम रमाइलो लाग्यो। र अहिले चाहिँ स्टेसन गैरापाटन आइपुगेको छु। अब फेरि काम सुरु स्टेसन गैरापाटनमा। आउनुहोस्, मिठो खाजासँगै मिठो गफ गरौँला। आजको भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.